नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरेको छ? हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको छ। मिति 2081 चैत 11 को मन्त्री परिषद बैठकले शाक्यलाई सो पदमा नियुक्त गरेको हो। योभन्दा अगाडि चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ रहेका थिए। उहाँलाई पनि सोही दिन पदबाट पदमुक्त गरेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, उपभोक्ता अदालतको स्थापना कहिले भएको हो भनेको छ। यो पनि हालसालै विक्रमवत 2081 चैत 2 गते चाहिँ उपभोक्ता अदालतको स्थापना भएको छ। महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यो चाहिँ विक्रमवत 2081 फागुन 26 मा सम्पन्न भएको थियो। प्रश्न नम्बर 4, स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। साथीहरू, यो चाहिँ सातौँ स्थानमा रहेको छ। अति प्रदूषित 10 देशहरू, यसमा चाहिँ सबैभन्दा बढी प्रदूषित देश चाड अफ्रिका महादेशको रहेको छ। त्यसपछि बङ्गलादेश, पाकिस्तान, कङ्गो, भारत, ताजिकिस्तान र नेपाल चाहिँ सातौँ नम्बरमा रहेको छ। अति प्रदूषित 10 राजधानीहरूमा चाहिँ नयाँ दिल्ली भारतको सबैभन्दा बढी प्रदूषित राजधानी रहेको छ भने नेपालको राजधानी काठमाडौँ चाहिँ आठौँ स्थानमा रहेको छ। पाँचौँ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमवत 2081 फागुन 26 र 27 गते चाहिँ काठमाडौँमा सम्पन्न भएको थियो। यसको नारा चाहिँ उत्पादन र उत्पादकत्व विस्तार, आन्तरिक रोजगारीको दिगो आधार भन्ने रहेको थियो। Question number 6, the HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो? यसको राइट आन्सर हो एनसेलले चाहिँ यो अवार्ड प्राप्त गरेको छ। सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? सन् 2025 देखि सन् 2035 सम्ममा चाहिँ नेपाल सरकारले आन्तरिक रोजगार दशक मनाउने निर्णय गरेको छ। क्वेसन नम्बर 8, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रमवत 2047 चैत 4 गते भएको थियो। विक्रमवत 2081 चैत 4 मा चाहिँ 34 वर्ष पुरा गरी 35औं वर्षमा प्रवेश गरेको छ। नागरिक लगानी कोषको पुँजीगत संरचना चाहिँ यहाँ दिएको छ, तपाईहरुले सरसर्ती हेर्न सक्नुहुन्छ। त्यसैगरी कोषको सेयर स्वामित्वमा पनि यसरी विभाजन गरिएको छ। मिसन 2026 अभियान केसँग सम्बन्धित रहेको छ? यो चाहिँ खेलकुदसँग सम्बन्धित रहेको छ। सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो पदक ल्याउने उद्देश्यका साथ मिसन 2026 अभियान सञ्चालन गरिएको हो। नेक्स्ट क्वेसनमा रहेको छ, मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमवत 2081 चैत 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन कहिले गरिएको हो? विक्रमवत 2081 फागुन 21 मा गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो? यो चाहिँ गोल्डेन कार्ड रहेको छ। अमेरिकी डलरमा यो कार्ड लिन सकिने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 13, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो भनेको छ। राष्ट्रिय नागरिक पार्टी यसको नाम रहेको छ। 2025 फेब्रुअरी 27 मा चाहिँ यो पार्टी सञ्चालनमा आएको थियो। यसको नेतृत्व चाहिँ नाहिद इस्लामले गरेका छन्। नेक्स्ट क्वेसनमा रहेको छ, जर्मनीको बर्लिनमा Pacific area travel rights association पाटावाद्वारा आयोजित world tourism and aviation summit 2025 को अवसरमा tourism minister of the year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन्? यसको राइट आन्सर रहेको छ बद्री प्रसाद पाण्डे। उहाँ चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुन्। भारतको प्रयागराजमा सञ्चालित सन् 2025 महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावहरूद्वारा स्नान गरिएको आकलन गरिएको छ? यो चाहिँ लगभग 66 करोड अनुमान गरिएको छ। प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको हो?
विक्रमवत 2081 फागुन 15 देखि 17 सम्म गरिएको थियो। यो चाहिँ दिक्तेल खोटाङमा आयोजना भएको थियो। भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? गायक हेमन्त शर्मालाई प्रदान गरिएको छ। सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? विक्रमवत 2082 जेठ 2 देखि 4 सम्म चाहिँ आयोजना गरिने भएको छ सगरमाथा संवादको। प्रश्न नम्बर 19, बहुलेखकद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन् भनेको छ। यसको राइट आन्सर हो लेखकद्वय प्रेम रावत र विपुल रेखीले चाहिँ यो विश्व कीर्तिमान कायम गरेका छन्। क्वेसन नम्बर 20, सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? यसको राइट आन्सर हो भारत रहेको छ। भारतले न्युजिल्यान्डलाई 4 विकेटले हराएर सो उपाधि जितेको हो। र नेक्स्ट क्वेसनमा रहेको छ, विश्व ब्याङ्कले 2081 चैत 11मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुने कति प्रतिशतमा झरेको छ भनेको छ। साथीहरू, यो चाहिँ 0.37 प्रतिशतमा झरेको छ।